Hello guys, welcome back to my channel again. सबैजना सन्चै हुनुहुन्छ होला? म त मस्त मोलामा छु, म एकदम बिन्दासमा छु भनेको त्यो भनेको चाहिँ होइन। कस्तो कुकुर कराएको गाइज चाहिँ आज त के हो, भ्लगको स्टार्ट गर्दाखेरि नि कुकुर कराउँछ त। ओके एनिवे, आज चाहिँ मङ्गलबारको दिन गाइज, कतिजनालाई थाहा चाहिँ छैन है, मेरो युट्युबमा नयाँ हुनुहुन्छ भने मङ्गलबारको दिनमा चाहिँ मेरो मेजर कामहरू चाहिँ हुँदैन, धेरै कामहरू चाहिँ हुँदैन गाइज। त्यो चाहिँ किन भन्दाखेरि मङ्गलबार चाहिँ अलिकति खरोबार भन्छ, मैले त्यो एक दिन चाहिँ बार्छ। नो मेजर इन्भेस्टमेन्ट, म इन्भेस्टमेन्टहरू गर्दिनँ, बिजनेसको डिलहरू गर्दिनँ, न so much meetings and stuff. मङ्गलबार चाहिँ अलिकति फ्री फ्री जस्तो नै हुन्छ म। अनि आम सो सरी गाइज, हिजो भ्लग पनि हाल्न पाएन। हिजो भ्लग चाहिँ किन हाल्न पाएन भन्दा दिनभरि काममा बिजी थियो। इभिनिङमा एकजना दाइको घरमा बोलाएको थियो त्यो लोसारको लागि भनेर, त्यहाँ गयो। अनि त्यहाँनिर अब सबैजना क्यामेरामा कम्फर्टेबल हुन्छ नि हुँदैन नि त नि। प्लस उसले मलाई लोसारको लागि बोलाएको खाना खानलाई भनेर, अब त्यहाँ गएर भिडियो तेर्साउनु थाल्यो भने उनीहरू रिसाउला नि त नि होइन। एउटा कर्टिसी भनौँ न त्यो भनेको, अब जे पाइ त्यही गर्नु नगरौँ भन्ने मात्रै, जे पाइ त्यही त होइन, तापनि किन सबैजनालाई क्यामेरामा एक्सपोज गर्नु। मेरो फ्रेन्ड सर्कलमा चाहिँ गाइज अब मैले भनेँ नि त नि, म आनाहरू मात्रै हो अलिकति बेसी क्यामेरामा आउने, अनि छवि, अब अरूहरू चाहिँ हाम्रो कोही पनि क्यामेरामा आउन मान्दैन क्या। त्यो रिजनले गर्दा अलिकति गाह्रो हुन्छ मलाई चाहिँ भ्लग बनाउनलाई, त्यो एङ्गलमा हेर्दाखेरि चाहिँ। Okay guys, one more thing, आज तपाईँहरूले मेरो कपाल चिल्लो देखेर होला होइन, यो चाहिँ तोरीको तेल हो गाइज, तोरीको तेल। त्यो चाहिँ किन भनेर भन्दाखेरि गाइज, तपाईँहरूले मैले अस्तिको भ्लगमा, अस्ति होइन एक हप्ता दुई हप्ता अगाडि भ्लग हालेको थिएँ गाइज, तपाईँहरूले को कोलाई थाहा छ कि छैन, मेरो चाहिँ गाइज पहिला कपाल एकदमै पातलो थियो, एकदमै पातलो थियो। अनि पछि आएर मैले यो मिनोक्सिडल चलाउन सुरु गरेको थिएँ गाइज। अब त्यो चाहिँ कुन औषधि हो तपाईँहरूले त्यही भ्लगमा हेर्दा हुन्छ। मेरो चाहिँ एकदम राम्रो कपाल भएको थियो क्या। तर गाइज मिनोक्सिडलको केसमा चाहिँ मलाई चाहिँ के साइड इफेक्ट भयो भन्दाखेरि मेरोमा चाहिँ मिनोक्सिडलको साइड इफेक्ट चाहिँ के छ भन्दाखेरि चाया आउँछ क्या। फेरि सबैजनाकोमा आउँछ भने नि हुँदैन रहेछ। मेरो साथीहरूकोमा आएको छैन, उनीहरूकोमा चाया आएको छैन, मेरोमा चाहिँ अति नै चाया धेरै आयो क्या। त्यो रिजनले गर्दाखेरि मैले चाहिँ अनि आज तेल लगाएर, मेरो घरमा दिदी हुनुहुन्छ क्या, तुङतुङे दिदी हुनुहुन्छ, अनि उहाँले मजाले तोरीको तेल लगाएर मसाज गर्न लगाएको, तोरीको तेलले डुङडुङ गनाइरहेछ। मैले चाहिँ त्यो आज अलिकति धेरै पर्फ्युम हालेको छ, अलिकति तोरीको तेल मान्छेलाई हिँड्दाखेरि तोरीको तेल नगनाओस् भनेर। मलाई तोरीको तेल चाहिँ लास्ट गनाउँछ क्या गाइस। अब स्कुलको बेलामा त्यो बच्चाहरूले तोरीको तेल लगाएर आउँथ्यो नि, मलाई क्या घिन लाग्थ्यो भनेको, त्यो स्मेलै मन नपर्ने क्या। अब कोकोनट किन नलगाएको, रोजमेरी किन नलगाएको भनेर भन्नुहुन्छ भने तोरीको तेल भनेको त फेरि तोरीको तेलै हो क्या। फेरि तोरीको तेल इज तोरीको तेल गाइस, जसले जे भन्यो नि भन्नु, it's really good. तोरीको तेल चाहिँ टाउकोमा, तपाईँहरूले के तेल लगाउँछ टाउकोमा, तोरीको कि रोजमेरीको के को? मैले चाहिँ लगाउँछु कोकोनटै लगाउँछु प्रायः जसो, तर कोकोनट र तोरीको दुइटै मिक्स गरेर I use त्यही दुईवटा। ओके गाइज, आजको भ्लग स्टार्ट गरौँ है त। अब सबैजना अहिले चाहिँ आयो म जिममा। जिममा किन आएको भन्दा यो फ्याउरीलाई जिस्काउन आएको। यसको चाहिँ आज मुख देखाउन लायकको छैन रे, त्यो छ नि कस्तो चिच्चाको। अब आज यसले मेकअप गरेको छैन रे, कपाल सपाल नुहाएको छैन।
मेकअप गरेको होइन, मेकअप गरेको म बिहानै निस्केको, अनि
यो चाहिँ घिनलाग्दो देखिरहेको छ रे आज।
भात खाएर आएको, लिपस्टिक गयो, अनि त्यसपछि मैले ब्याग पनि एक ठाउँमा छोडेँ, भात खाने ठाउँमा छोडेँ, ब्यागमा टन्नै पैसा थियो। अब के गर्ने होला त्यो, के गर्ने?
गाइस सुन्नु न एउटा कुरा है, यो चाहिँ कतिजना रिलेटेड छ यो केटीहरू हुन्छ नि, लाइक अब म युट्युब चलाउनु सुरु गरेपछि थाहा भएको होइन, तापनि सुन्न, को को रिलेटेबल हुनुहुन्छ यो कुरामा चाहिँ?
केटी होइन गाइज, यो हाम्रो केटै हो, ब्रो हो यो।
मेरोमा अलिकति लाइक 80% त फिमेल भ्युवर्स नै हुनुहुन्छ। ल मैले युट्युब गर्न सुरु चाहिँ के एउटा कुरा रियलाइज गरेँ भन्दा, अब हामीले क्यामेरा त छोरा मान्छे त हामी त जतासुतै देखाइदिन्छ क्या, छोरा मान्छेहरूलाई मतलब हुँदैन। छोरी मान्छे नो नो नो, मैले मेकअप गरेको छैन, नदेखा, oh my God मेरो मुख। तपाईँहरूले त्यसो गर्नुहुन्छ कि हुँदैन कि क्यामेरा तेर्सने तपाईँहरू क्यामेरा तेर्सने बित्तिकै कम्फोर्टेबल हुनुहुन्छ कि मलाई नदेखाउन, अब कस्तो मेकअपै गरेको छैन यसले भर्खर त्यही मलाई नदेखान, मलाई आज कस्तो घिनलाग्दो देखिरहेको छ अरे म।
I never said that.
तँलाई त्यो नचाहिने काम हिँडेर होइन,
जे जस्तो भए पनि म तँभन्दा म गोरो देखिरहेको छु।
गोरो गोरो is not everything न। मान्छेले किन गोरो भन्ने बित्तिकै
ल गोरो भए तँभन्दा म राम्रो देखिरहेको छु नि त।
नेपालको कन्सेप्ट चाहिँ के छ भन्दा गोरो हुनु बित्तिकै राम्रो अरे क्या।
होइन ल, तँभन्दा म राम्रो देखिरहेको छु ल, अब के गर्नु?
साला जुङ्गादारी उम्रेको थाहा छैन यसको गाइस, मसिनो जुङ्गादारी उम्रेको छ नि, हामीले हेर्दाखेरि देखिन्छ। नारी त दारी हो यो पनि। इयरबड्स किन दिएको छविले मलाई इयरबड्स दिइरहेको छ।
तिम्रो कान सफा गरेको छैन पक्कै पनि।
कान ए अघि मैले कान कोटाएको थियो अनि धुलोहरू निकाल भनेर होला। छवि छवि आज हामी अब जाने हो क्या।
हामी कता जाने हो? पूजन दाई 15 मिनट्समा आउँदैछ अरे। मलाई भर्खर फोन गरेको थियो।
सो ओके गाइज, आजको अपडेट चाहिँ के भन्दा हामी एकजना दाइको रेस्टुरेन्टमा जाँदैछ है, त्यो चाहिँ कोरियन रेस्टुरेन्ट हो।
खासमा चाहिँ यसलाई र मलाई चाहिँ लोसारको भात खान बोलाएको थियो। अनि हामीले चाहिँ अब अलिकति दाजुभाइको सपोर्ट गर्नुपर्छ भनेर हामीले चाहिँ ग्याङै लिएर जान छौँ। खासमा यो प्लान चाहिँ
हिजोको थियो,
हिजोको थियो।
यो
होइन, अस्तिको थियो यो प्लान। अस्तिको थियो।
अस्ति बोलाएको
अस्तिको थियो अनि हिजो पनि बनेको थियो।
दाइले अस्ति बोलाएको, हामी आज जाँदैछौँ क्या। यो चाहिँ गाइज कस्तो भन्दा this is a Madang Korean restaurant हो। हाम्रो घरबाट यो भैँसेपाटीमै छ यो। तपाईँहरूलाई मैले देखाइ नै हाल्छु कस्तो छ ठाउँ, के कस्तो छ। It's a nice Korean place. अनि हामी त्यहीँ जाँदैछौँ आज। हामी त्यहाँ साङ्गेप्साल बनाएर खान्छौँ, रमाइलो गर्छौँ। ओके ल, स्वस्तिकालाई चाहिँ म एउटा क्वेसन सोध्छु है त। ल स्वस्तिका है त।
अबे मेरो निधार त दुई रोपनीको रहेछ।
छोड्दैन के? दुई रोपनी तेरोमा त्यहाँनिर टुडी खेल हो, तेरो टुडी खेल, तेरो निधार छोड्दै ल। म फोन नचल, रिस उठ्छ मलाई, ज्ञान दिएर सुने यहाँनिर। अब म छोरा मान्छे हो नि त होइन, अब छोरा मान्छेको पर्सेप्सनबाट हेर्ने हो भने मलाई चाहिँ थाहा छ होइन, छोरा मान्छेलाई युजली अलिकति कमनै हुन्छ क्या, छोरा मान्छेलाई कस्तो के कस्तो खालको केटीहरू मनपर्छ भनेर। अनि केटी मान्छेलाई चाहिँ छ नि तेरो विचारमा कस्तो केटा मनपर्छ होला? अब मेरो अब तेरो हेर, तेरो दाइको बेगन उमेर भइसक्यो, तैँले तेरो निधार टुडी खेल जत्रो भन्यो नि, मेरो नि तेरोभन्दा ठुलो, तेरो टुडी खेल हो भने मेरो त सहारा डेजर्टै हो। त्यो रिजनले गर्दा हो है, कपाल सबै पातलो भएर झरिसक्यो। अब दाइको बिहे हुने बेला भइसक्यो, उमेर भइसक्यो, बिहे भएको छैन भन् त ल। केटी मान्छेहरूलाई तिनवटा चिज भन्दा केटी मान्छेहरूलाई के के मनपर्छ भन्दा?
यस्तो हुन्छ कि यस्तो हुन्छ कि मेन कुरा भने चाहिँ तपाईँको चोइस डिफ्रेन्ट छ कि मेरो पनि डिफ्रेन्ट छ, छविको डिफ्रेन्ट छ।
न समग्रमा के लाइक समग्रमा भनौँ केटीहरूलाई के भएको
ल ल ल, अब कस्तो भने कि नम्बर वानमा चाहिँ केयरिङ पर्छ।
ओके, केटी मान्छेहरूलाई केयरिङ गरेको मन, केयरिङ त गर्छु त म।
केयरिङ पर्छ। अनि त्यसपछि हुन्छ नि अब उसको बिहेभियर म्याटर्स गर्छ क्या, बिहेभियर्स भयो। अनि त्यसपछि अर्को के भन्छ,
एकछिन एकछिन गाइस, म केयरिङ र बिहेभियर मेरो राम्रो छैन त। ओके,
बिहेभियर चाहिँ एकदम म्याटर गर्छ, केयरिङ पनि म्याटर गर्छ, अनि धन पैसा पनि अलिकति अलिअलि म्याटर गर्छ।
अनि
तर अब त्यो के केसमा भन्दाखेरि अब आफूसँग छ भने त पर्दैन भन्ने, अब मलाई एउटा राम्रो केटा परोस्, अब उसले मलाई सपोर्ट मात्र गर्ने केटा परोस् भने चाहिँ धन सम्पत्ति प्रायः जसले हेर्दैन। तर अहिलेको जमानामा चाहिँ कस्तो छ भने केटीले चाहिँ खासै त्यस्तो हेर्दैन जस्तो लाग्छ, किनकि केटीहरू आफै नै कमाउने भइसक्यो। त्यो रिजनले गर्दाखेरि चाहिँ अब तपाईँले चाहिँ कस्तो टाइपको केटी हेर्नु पर्ने, घरबार गरेर खाने केटी हेर्नु पर्यो कि?
ओके, केयरिङ हुनु पऱ्यो, राम्रो बिहेभियर पनि। मलाई माया गर्ने र मेरो मम्मीलाई माया गर्ने भए पुग्छ।
अँ, त्यति भए पुगिहाल्यो नि।
फेरि अहिलेको जमानामा केटीहरूले मम्मीहरूलाई माया गर्दैन नि त नि।
किनकि होइन नि, यस्तो हुन्छ कि आफूले जिन्दगीमा जतिवटा अब हुन्छ नि मलाई केटीमा यो यो गुण चाहिन्छ भन्छ नि होइन, त्यस्तो भयो भने झन् बिहे नै हुँदैन तेरो।
म चाहिँदैन, मलाई त मलाई माया गर्ने र मम्मीलाई माया गर्ने भए भइहाल्यो नि, पैसा म आफै कमाइहाल्छु होइन।
अँ, किनकि सिम्पल एउटा गोल भनेको सिम्पल हुनुपर्छ कि, अनि त्यो सिम्पल भइसकेपछि त्यो कुरा अब आफ्नो भाग्यमा छ भने आफै आफै आउँछ कि, आफूतिर आउँछ कि, खोज्नु जानु पर्ने। अझ सानो त खिच्छ क्या, कस्तो दुख्यो भन्नु।
यो चाहिँ मेरो जिम हो होइन। म चाहिँ आज खासमा जिममा जिम गर्न लागेको होइन है, हल्ला गर्न मात्रै आएको। जिम नगरेको 2 महिना भइसक्यो गाइस यार, भ्याएकै छैन। अब आज मङ्गलबारको दिन के जिम गर्नु, आज टाइम छँदै थियो, फ्री थियो, मङ्गलबारको दिनमा किन जिम गर्नु होइन। ओके गाइस, यहाँ बस्दा बस्दा स्वस्तिकाको दिमागमा एउटा गीत आयो अरे, तेरा बाजे हानिरहेको कुकुर, यो पागल नि हो गाइस, यो पागल नि। अनि यसको दिमागमा एउटा गीत आयो अरे, अनि यसले गीत गाएर पक्न म 1 2 3 भन्छ नि मात्रै हो क्या, यसले गीत गाउँछ अनि हामी गीत गाएर नाच्ने होला। मान्छे पनि आयो, केही पनि हुँदैन, लाग्छ केही पनि हुँदैन। एकछिन एकछिन, ओके रेडी, यहाँ ल 1 2, मान्छे आएको रहेछ। अनि जिममा त मान्छे नआएको आउँछ, केही नै हुँदैन क्या। 1 2 3 मुसाको तुरी, let's go.
I'm famous. मुसाको त्यस्तो हुँदै हुँदैन नि।
कस्तो हुन्छ त?
म बिहा चाहिँ
Okay let's go. Okay
चाइनाको किरिम पहिलो पहिलो पिरिम, चाइनाको किरिम पहिलो पहिलो पिरिम, हेर म त पातली लाजले झरे।
किरिम ढले ढले ढले। अब हामी जाँदैछौँ मदाङ the Korean restaurant, भैँसेपाटीमा भएको अवस्थित भएको ठाउँमा है। त्यो मदाङको साउ चाहिँ गाइस तामाङ नै हो होइन, एकजना तामाङ छ। मलाई खासै मुख चाहिँ मन पर्दैन, कुट्न कुट्न मन लाग्छ है। ओहो पछाडि रहेछ त।
Same to you, same to you bro.
म जहिले पनि जसको कुरा गर्छु नि गाइस पछाडि आइपुग्छ यार, के भएको यस्तो?
होइन, के कुटे खानु मन लागिरह होला नि त, भित्र त्यस्तै फिल भएको छ।
ए साउबा, हाम्रो साउबा सिङ्गल छ। छैन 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 छैन। सो ओके, सो उहाँै हो गाइज मदाङको दाइ भनेको चाहिँ है, उहाँ नि तामाङै हुनुहुन्छ। अहिले हामी उहाँकै रेस्टुरेन्टमा जाँदै उहाँले लोसार भाइलाई लोसारको भात खुवाउनु पर्ने छ भनेर भनिरहेको थियो। आमामा क्या कुल ल। यहाँ एकजना दिदीले बाइक के अरे बुलेट बाइक कुदाउँदै हिँडिरहेको रहेछ।
ज्याक दिदीले क्या पुरै ज्याक क्या हेर्दैन, गुन्डा गुन्डा टाइपको
तर सुहाएको पनि बुलेट पनि।
मान्छेले ठुलो क्या, त्यो गुन्डा टाइपकोहरूलाई क्या सुहाउँछ नि, त्यो लाइक हुन्छ नि लेडी माफिया टाइपको क्या, त्यो पातली केटीहरूलाई बुलेट चलाएको चाहिँ फेरि क्या माया लाग्दो देख्छ भनेको क्या, त्यो चिक्रिक्क परेको क्या, ऊ चाहिँ यस्तो ज्याक क्या चट्ट बुलेट चलाएको। अब तपाईँहरूलाई भिडियोमा देखेको कि देखाएन थाहा छैन। ओके हामी आइपुग्यो Madang. This is a Madang Korean restaurant, भैँसेपाटीमा भएको। ओके यो रेस्टुरेन्ट हो
24 क्यारेटबाट लाइट
ल। अनि गाइज यो रेस्टुरेन्टको अगाडि चाहिँ यसरी खनिरहेछ। त्यो चाहिँ कस्तो भन्दा यो दाइले 3 वर्ष अघि 4 वर्ष अगाडि एउटा सुन खसालेको थियो अरे त्यहाँनिर, अनि मान्छेहरूले चाहिँ अहिले खन्दैछ अरे त्यहाँनिर त्यो सुन। त्यो बेलामा खसेको, अहिलेसम्म भेटाएको थिएन अरे, त्यही भएर। ए यताबाट बाटो बन्द रहेछ, यतैबाट।
यतैबाट।
आज के को मेन्टेनेन्स हुन्थ्यो? रेस्टुरेन्ट चाहिँ मेन्टेनेन्समा रहेछ गाइज। हँ
मेन्टेनेन्स गरेर त्यो उयोहरू
सटरै बन्द गरेर मेन्टेनेन्स गरिरहेछ त।
आजलाई।
ओके ए भनेपछि आज हामी मात्रै हो।
माथि छ।
ल माथि जाउँ गाइस हामी चाहिँ। यो चाहिँ गाइस मुनिको बस्ने एरिया भयो होइन, यहाँ एकदम ह्यापनिङ ठाउँ छ क्या, यहाँ चाहिँ मुनिको बस्ने ठाउँ भयो, एकदम ह्यापनिङ छ कि यो ठाउँ चाहिँ गाइस। मलाई पढ्दै मनपर्छ यो ठाउँ। अस्ति दसैँको बेलामा चाहिँ, दसैँ तिहारको बेलामा सबै रेस्टुरेन्टहरू बन्द हुँदाखेरि हामी यहीँ बसेको। ओके गाइस अब हामी माथि सेकेन्ड फ्लोरमा यहाँ देखाउँदै जान्छु तपाईँहरूलाई। मदाङ यहाँ चाहिँ यसरी बसेर खाने ठाउँहरू पनि छ क्या। नमस्ते। यहाँनिर प्राइभेट रुमहरू पनि छ। आज चाहिँ गाइस रेस्टुरेन्टको मेन्टेनेन्समा रहेछ यो सेकेन्ड फ्लोर हो। आज हामी मात्रै भएर गेस रेस्टुरेन्टको मेन्टेनेन्स चट्टै यहाँ बसेर। यो चाहिँ गाइस एउटा मन्त्रीको घर थियो, थाहा छ? यो के मन्त्रीको घर थियो नि?
अर्थमन्त्री विष्णु पौडेल, फाइनेन्स मिनिस्टर विष्णु पौडेल हो, जेन्जीले हानेको
अर्थमन्त्री को? विष्णु पौडेलको घर हो नि गाइस त्यो होइन? अनि अस्ति जेन्जी आन्दोलनको बेलामा जलाएको हो क्या यो घर र यो घर जो दुइटै जलाइदिएको।
गभर्नर।
यो चाहिँ गभर्नरको, यो चाहिँ ओपन हो क्या, यो चाहिँ ओपनमा बसेर चट्ट। अहिले इभिनिङको भए देखाउँछु तपाईँहरूलाई, इभिनिङ क्या ह्यापनिङ छ यहाँ। ओके अहिले चाहिँ हामी तिनजना मात्रै छ गाइज होइन। खाना हल्का अर्डर गरेको छ हामीले, दाइलाई लास्टै भोक लागेर पूजन दाइलाई, त्यो भएर। यिनीहरू चाहिँ गाइज यो कोरियन चिया हो क्या, मलाई चाहिँ खासै मन पर्दैन कोरियन चिया चाहिँ, बिस्किट गनाउँछ मलाई चाहिँ। अनि गाइज मेरो फोन चाहिँ यहाँनिर छ क्या, मेरो फोन चाहिँ यहाँनिर राखिरहेको छ मैले है, एउटा टिकटकको लागि भिडियो बनाऊँ भनेर। यहाँ तल मुनि त्यो दाइहरूले हेरे हेरे, ओ दाइहरू के हेर्नु भएको, यस्तो लाज लागिरहेछ मलाई। त्यो भिडियो बनाएको छैन उनीहरूले भित्र जान्छ अनि मात्रै भिडियो बनाउँछु म गाइज।
किन दुईवटा जानुपर्छ अब।
म चाहिँ भर्खर आएको गाइज, मलाई भोक लाग्यो अनि मैले खाएको।
हामी एकछिनमा चाहिँ मासु पोलेर खान्छौँ।
देखेन। My God, चुलुलुलु।
अहिले चाहिँ सबैजना थोरै थोरै स्न्याक्स गऱ्यो गाइज। एकछिनमा चाहिँ हामी बार्बिक्यू गर्दै खाँदैछौँ यहाँनिर, पोर्क बार्बिक्यू।
सँगै सर
यसो गर्दाखेरि यत्रो ठुलो मुख देख्छ क्या मेरो।
कस्तो टल्केको, मेरो निधार टल्केको। My God, प्युरिटो काम गरेछ, प्युरिटो र सेन्टला।
टलक टलक हो।
My God, bye guys, खाने बेला देखाउनु न, आँखा लाग्छ भन्दिनँ म, गफ हानिदिएको।
यो भयो।
कस्तो मिठो छ है, मलाई कस्तो मनपर्छ।
हो पेलेको त नि 10।
Pork garlic with leeks,
गाल गाल
यो गाइज अर्को यो खानेकुरा, यो like pork garlic, pork galbi with cheese,
galbi galbi. No, not a cheese.
not cheese, पत्ता राइस, अनि यहाँ
no cheese. यो चाहिँ यसरी ऱ्याप गरेर खाने रहेछ, राइस पनि आउँदो रहेछ, यसरी आउँदो रहेछ है। कस्तो मिठो भयो नि है।
लास्टै मिठो छ।
जिज
अब यस्तो गर्ने हो यो,
मान्छेले भन्छ नदीको तीर्थलाई हेला गर्नु हुँदैन गाइज, त्यो भएर
अब यस्तो गर्ने हो, यस्तो गर्ने, यस्तो गर्ने,
सो गुड ला। यो दुइटा चाहिँ मलाई एकदम मिठो लाग्यो। अघि हामीले रागबोकी पनि खाथ्यौँ गाइज, कोरियनमा one of the popular dish rabokki हो।
अनि यस्तो गर्ने।
रागबोकी चाहिँ सिमिलर थियो गाइज अर्को ठाउँहरू जस्तो त्यसै थियो,
छैन, मिठो छ यहाँको अझै।
मलाई चाहिँ त्यसै लाग्यो। मेबी मलाई रागबोकी मन नपर्ने भएर नै होला।
यो हेर्न, यस्तो गर्ने, मलाई मनपर्छ नि त, त्यसो नभन्नु भाइ।
ओके तँलाई चाहिँ मनपर्ने भएर होला।
अब यस्तो गर्ने,
मलाई चाहिँ यो दुइटा चाहिँ एकदम मिठो लाग्यो, यो दुइटा भर्खर खाएको मैले, यस्तो मिठो यस्तो मिठो।
म पनि गएको छु ल बनाएको
ओके गाइज ल आजको दिन यस्तै नै भयो। अहिले त म हल्का टिप्सी टिप्सी पनि छु गाइज है, हल्का रक्सी खाएको छु है। हल्का त के भन्नु गाइज, रक्सी धेरै नै खाएको छु है। त्यो के तर केही छैन, मलाई फर्केर आउनुपर्छ, भिडियो बनाउनुपर्छ। अब म 10-15 मिनट भने लाइभ जान्छु है, किन भन्दा कतिपय मान्छेहरू मेरो लाइक टिकटक लाइभमा चाहिँ कुरेरै बसिरहेको हुन्छ क्या। अनि त्यो रिजनले गर्दा उहाँहरूलाई म गुड नाइट भन्नै पर्ने हुन्छ। अब त्यो चाहिँ कस्तो भन्दाखेरि क्या, कोही मान्छेले मलाई माया गरेर होइन यत्रो कुरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, मेरो पनि त फर्ज बन्छ नि त होइन। फर्ज अथवा त्योभन्दा पनि more than happy to do that भनौँ न। कसैलाई गुड नाइट भन्नुपर्छ नि, like I will say good night to them, like म्याक्समा 10-15 minute live जान्छु अनि त्यो पछि गुड नाइट भनेर सबैजना सोध्छु।
Okay, so it was amazing evening भनेको गाइज, हामी इभिनिङमा गएको थियो अघि त्यो दाइको रेस्टुरेन्टमा। एकदम खाना मिठो थियो गाइज। अब नजिकको तीर्थलाई हेला भनेर भन्छ नि, त्यस्तै नै गरेको छु मैले चाहिँ भन्छु। म जहिले पनि कोरियन पिकनिकमा जान्थेँ अनि कोरियन खानालाई मलाई थाहै थिएन कि दाइकोमा पनि कोरियन पिकनिक त्यति मिठो छ भनेर क्या। कोरियन खाना भन्ने बित्तिकै म जहिले पनि ठमेल कुदेर जान्थेँ क्या कोरियन पिकनिकलाई भनेर। तर मलाई थाहा थिएन कि मेरै घर छेउमा यार। त्यो त गाइज मेरो घरबाट त 5 मिनटको बाटो। ओके, एनिवे गाइज, तपाईँहरू कोही भैँसीपाटीबाट हुनुहुन्छ भने प्लिज do visit Madang भन्ने रेस्टुरेन्ट है। आज म गएको रेस्टुरेन्ट एकदमै राम्रो रहेछ। अब त्यो आफ्नै दाइको भएको भएर भनेको होइन, आफ्नै दाइ आएछ दाइकै भएको भएर चाहिँ भनेको होइन मैले। फुड is really good. अब त्यहाँको मलाई थाहै थिएन, म आफै सक भएको आज त्यहाँको खाना देखेर। Okay, so guys, do visit Madang. It was a lovely evening and thank you for invitation. तपाईँले यो भ्लग हेर्नुहुन्छ भने I am pretty sure त्यो दाइले मेरो भ्लग हेर्दैन भनेर, but then still thank you so much for invitation है, इन केस हेऱ्यो भने तपाईँले। आजको दिन यस्तै थियो गाइज, अलिकति इन्ट्रेस्टिङ कन्टेन्टहरू त मैले बनाउन भ्याएन। अब I hope कि तपाईँहरूले भ्लग इन्जोय गर्यो होला भनेर चाहिँ प्लिज है। कमिङ डेजमा इन्ट्रेस्टिङ भ्लगहरू आउँछ नि त नि, होइन? आजको दिन यस्तो नै थियो भनौँ न। Okay, anyway guys, thank you so much for watching. Lots of love. Please don't forget to like, share and subscribe. भोलिको भ्लगमा भेटौँ ल हजुरहरूलाई। Okay,